तपाईँको चाहिँ अझ व्यवस्थित बनाउने हो हैन। अब यहाँ व्यक्तिहरू खराब भए यो व्यक्तिहरूलाई परिवर्तन गरिदिनुपर्छ भन्न चाहन्छु म चाहिँ। यही भन्दै म दुई शब्द टुङ्गाउन चाहेँ। धेरै धेरै धन्यवाद बोल्न दिनुभयो।
ल धन्यवाद धन्यवाद
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद। सबैजना साथीहरूले हाम्रो गिफ्टर साथीहरूलाई एकदमै फलो गरिदिनुहोस् न प्लिज है।
धेरै गिफ्टर साथीहरू जोडिनु भएको छ।
यो गिफ्ट एकदमै फालेर यो कस्तो पनि आइडीलाई एकदम सपोर्ट गर्नु भएको छ। सबैजना साथीहरूलाई गिफ्टर साथीहरूलाई चाहिँ फलो गरिदिनु होला है, नभए बिच बिचमा मैले क्रस गर्नुपर्छ। 784जना साथीहरूले हेर्दै हुनुहुन्छ। माथि सेफजी अनि सोममुटु अनि तलबाट आउने चाहिँ रेड रोज दिने साथीहरू सबैलाई चाहिँ तलको हाम्रो भ्युवर साथीहरूले फलो गरिदिनु होला ल। अनि आइडी मेरो एकदमै हेल्दी हुन्छ। अर्को कुरा भनेको अब कसको पालो आयो यात्री?
भीमजी अथवा विराजजी बोल्नुहोस्, अनि त्यसपछि गिफ्टर साथीहरू जोडिनु भएको छ, सेफ सर अनि सोम मुद्दुजी जोडिनु भएको छ होइन, उहाँहरूले कुरा राख्नुहुन्छ।
हो हो ठिक छ। अब विराज पाण्डेले बोल्नु पर्यो होला होइन?
को बोल्नुहुन्छ? विराज पाण्डेजीको नि पालो छ। भीमजी र विराजजी मध्ये एकजना बोल्नुहोस् ल। विराजजी बोल्नुहोस्
बोल्नु।
हस् त म बोलेँ, मेरो
ल।
हजुर
हजुर,
ब्याट्री पनि थोरै छ। हस् त सबभन्दा पहिला त अब मेरो छिमेकी पनि हुनुहुन्छ हाम्रो काठमाडौँको अजय श्रेष्ठ, म पनि उता काठमाडौँको
हजुर।
सबैले सबैलाई फलो गर्नुहोस्।
काँडाघारीको। अनि अल्प हस् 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 अल्प यात्रीदेखि हाम्रो राज सर मलेसियाको हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट नमन गर्न चाहेँ।
गिफ्टर साथीहरूलाई धेरै धन्यवाद। ट्याप ट्याप गरिदिनुहोस् है। ल राख्नुहोस्।
मैले चाहिँ खासै धेरै लामो कुरा त गर्दिनँ। अब अहिलेको व्यवस्थाहरूमा चाहिँ हलिमुली गर्ने मान्छेहरू त गलतै हुन्, गलतलाई हामी गलतै भन्न सिक्नुपर्छ। अब हामी जस्तो युवाहरू चाहिँ जो चाहिँ केही कुरामा पनि एकदम क्लिन एन्ड फाइन भएको, जस्तो हाम्रो अजय सर जस्तो देशभक्ति मान्छेहरू जस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र जस्तो मान्छेहरू चाहिँ चाहिएको छ यो देशलाई। अब म यो राजापट्टिपट्टि पनि ढल्किनँ, राजाको शासन धेरै दुःख भोगेकै हो, मेरो बुवा आमाले पनि कुरा गर्नुहुन्छ, त्योपट्टि त म जाँदिनँ, नआउने कुरापट्टि अगाडि बढ्नु पनि ठिक छैन। अब आन्दोलन होला, आन्दोलनमा जानु होला, तर चाहिँ स्वतन्त्रले जति सक्दो चाहिँ अब युवाले चाहिँ देश हाँक्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। र योभन्दा 79को चुनावमा त म काठमाडौँमै थिएँ, आफ्नो जिल्लाबाट त हामीले स्वतन्त्रबाट चाहिँ अब पार्टी नै खोल्यो भनौँ त, राजसभाबाट चाहिँ हाम्रो सुविधा गौतमलाई जिताएको पनि हो, हामीले जिल्लावासी पनि हुनुहुन्छ। अब हामी चाहिँ त्यो विचारधाराको हो। अहिले चाहिँ नयाँ नयाँ मान्छेहरू चाहिँ आउनुपर्छ, तर त्यो नयाँ मान्छेले पनि के धारणा चाहिँ ल्याउनुपर्छ भनेपछि अहिले स्ट्याटसहरू हेर्दाखेरि बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ काठमाडौँमा, त्यो हामीले देखेकै कुरा हो। तर उहाँ पनि कता जानुहुन्छ त भन्ने कुरा चाहिँ अलिकति दोमन दोमनै छ। स्ट्याटसहरू त हेर्दाखेरि चाहिँ अब चाहिँ न राजापट्टि नै हुन त अझै सरले राखिसक्नु भएको छ, फेरि तैपनि थोरै राख्न चाहेँ मैले, कता जोडिनुहुन्छ कि भन्ने पनि शङ्का चाहिँ छ, केही केही कुराहरूमा शङ्का चाहिँ छ।
ए thank you mister Raj, thank you mister Raj.
अब हामीले देखेको कुरा चाहिँ अब हामीले चाहिँ स्वतन्त्रलाई नै चाहिँ विशेष चाहिँ हामी चाहिँ युवाहरू चाहिँ बढी लाग्नुपर्छ भन्न चाहन्छु।
Raj सबैजना साथीहरू गिफ्ट साथीहरूलाई चाहिँ फलो गरिदिनुहोस् प्लिज। साथीहरूलाई चाहिँ तल बसेको साथीहरूले एकदम फलो गरिदिनुहोस् है।
अनि मात्रै देशले केही गर्छन्, यताउता फर्किनुभन्दा पनि अब चाहिँ हामीले चाहिँ राम्रो मान्छेलाई चाहिँ एकदम अगाडि सारेर चाहिँ क्लिन एन्ड चिट मान्छेलाई चाहिँ हेर्नुपर्छ।
आइडीलाई एकदमै सपोर्ट भएको छ प्लिज है। साथीहरूलाई चाहिँ एकदम फलो गरिदिनुहोस् प्लिज। माथि लाइभलाई पनि सबैजना फलो गरिदिनुहोस्।
अनि मात्रै देशले चाहिँ केही कोल्टो फेर्छ कि जस्तो लाग्छ। मैले चाहिँ अहिलेलाई यति नै राखेँ, मेरो विचार चाहिँ यति नै राखेँ अहिलेलाई।
ल धन्यवाद धन्यवाद, यहाँको एकदम उत्कृष्ट विचारको लागि एकदमै धन्यवाद।
हस् विराजजी, अब हामी नयाँ नयाँ मान्छे तान्ने चाहिँ गर्छौँ है। यहाँ टन्नै मान्छे हुनुहुन्छ, एकछिन वेट गर्नुहोस्। दाइ राख्नुहोस् ल कुरा।
नमस्कार है, नमस्कार सबैजनालाई।
नमस्ते नमस्ते।
दुर्गाजी एकैछिन है, भीमजी बोल्नै बाँकी छ अनि हजुरको पालि आउँछ। अजय दाइले केही भन्न खोज्दै हुनुहुन्छ यहाँ।
होइन होइन, भीमजीलाई पनि बोल्नु थियो। म चाहिँ माथि त्यो गिफ्ट हान्ने साथीहरूलाई सबैले फलो गरिदिनु होला भनेर सानो स्वरले कराउँछु प्लिज ल, किनभने यहाँ आइडीलाई पनि एकदमै प्लस पोइन्ट हुँदो रहेछ क्या भाइ, भोइलेन्सहरू नआउने क्लिन हुँदो रहेछ क्या गिफ्टले गर्दाखेरि चाहिँ अलिअलि सपोर्ट हुँदो रहेछ।
केही छैन।
ल ल ल सुरु गर्नुहोस्।
हजुर,
भीमजी सुरु गर्नुहोस्। हेलो भीमजी, हेलो भीमजी, हेलो भीम खड्काजी, अल्पयात्री।
उहाँ त निदाउनु भएको छ है क्या, हाम्रो अर्कोजनालाई दिउँ न, हाम्रो सोममुटु बोल्नुहुन्छ।
यार उहाँलाई झारिदिनु यार तल। ल सोमुटु बोल्नु ल, उहाँलाई झारिदिनु भीमजीलाई।
निदाउनु भएको जस्तो छ उहाँ।
सोमुटु
सोमुटु नै निदा जस्तो छ।
होइन सोमुटु।
होइन होइन, निदाएको छैन। म त के बोलौँ भनेर पो सोचिरहेको छु। खासै चाहिँ मलाई अब यस्तो यो राजनीतिक कुराहरू यस्तो के के चाहिँ मलाई आउँदैन होइन, के पनि आउँदैन।
हजुर हजुर,
म त तपाईँहरूको बाहिरबाट, अमेरिकाबाट हो म चाहिँ।
हो हो,
जस तपाईँहरू चाहिँ यो राजनीतिक विषय अब नेपालमा अहिले के के भइरहेछ, हामी चाहिँ युट्युबहरूमा हेर्ने युट्युबेहरू मात्रै हो हामी त, हेर्नेहरू दर्शक हो क्या त हामी चाहिँ होइन।
दर्शक दर्शक, ए हजुर
तर पनि अब त्यहाँ नेपालको विषयबाट बोल्दाखेरि एकदम नेपालमा अहिले अब त्यसो छ नि त, अब कति लडाइँ झगडाहरू भइरहेछ, यसले त्यसलाई हाने, त्यसले त्यसलाई बजायो, यसले यस्तो राम्रो गर्न त्यो राम्रो गर्न भन्नुभन्दा पनि होइन, अब अहिले ठुल्ठुला नेताहरूले गर्दाखेरि अहिले हामी पनि नेपाली, भुटानी मूलका नेपाली हो हामी, होइन?
हो।
हामीलाई पनि नेपालको एकदमै प्यारो लाग्छ। हामी पनि 17-18 वर्ष त त्यहाँ बसेरै आएको हो, होइन?
ए
हामीलाई पनि नेपालको माया लाग्छ।
सही हो।
त्यो भएर चाहिँ यसो तपाईँहरूसँग चाहिँ अब यहाँनिर गफ गरेको सुन्दाखेरि हामी त एकदम चासो के हुँदैछ, कसो हुँदैछ, अब फेरि नेपालमा राजा आउने हो कि के हो, टाउको खेदाउने हो कि के हो भन्ने चाहिँ के रहेछ त कुरो भनेर बुझ्न मात्रै आएको।
हो।
खासै अब यो नयाँ दलहरू अहिले राम्रो राम्रो दलहरू रासोपा पार्टी आएको होइन,
म थोरै राखौँ न त अब।
हजुर ठिक छ,
अब राम्रोलाई चाहिँ सबैले सपोर्ट गरौँ। हामी विदेशी भए पनि, हामी भुटानी मूलका नेपाली भए पनि जसले राम्रो काम गर्छ त्यसलाई त हामी विदेशबाट पनि सपोर्ट गरिहाल्छौँ नि त, होइन?
एकदम धन्यवाद।
सबैको साथ सबै हुन्छ। तर अब यो ठुल्ठुला टाउकेहरूलाई चाहिँ निकालेर, होइन, अनि नयाँ युवा आउनु पर्यो। हाम्रो अजय सर जस्तो युवाहरू चाहिँ देशमा प्रधानमन्त्री हाँक्ने खालको चाहिँ अब बालेन जस्तोहरू रवि दाई आयो भने चाहिँ हामी धेरै खुसी हुन्थ्यो के त।
सही।
बिगाऱ्यो यो बुढोहरूले, बिगाऱ्यो नेपाल चाहिँ धेरै बिगाऱ्यो, खायो बेचेर खायो, काला पानी बेच्यो, सबै बेचेर खाइसक्यो, होइन?
अनि
वीर गोर्खालीहरूको त सबै इज्जतै गइसक्यो नि त। अनि सबै हामी विदेशीहरूले त यहाँनिर अहिले नेपाली भनेर हामी शिर ठाडो पारेर नि हिँड्नु नसक्ने भयो क्या अमेरिकामा पनि। ए अब यहाँनिर ठुल्ठुलो अब के अरे अब केपी ओलीलाई, अब केपी ओली ठुल्ठुलो नेताहरूलाई अब चोर डाका फटा भनेर सबैले भन्दाखेरि त अब यहीँकोले पनि सबैले भनिसक्यो,
thank you so much, thank you.
भनिदियो, होइन? नराम्रो नेताहरूलाई निकाल्ने हो, राम्रो नेताहरूलाई चाहिँ राम्रो जसले राम्रो काम त्यसलाई चाहिँ अगाडि बढाउने हो क्या त।
अब
हामी चाहिँ त्यही भन्ने हो है त।
भेरी गुड।
ल धन्यवाद। हाम्रो सोम मुटुजीले एकदमै कुरा क्लियर गर्नु भएको छ। उहाँ चाहिँ भुटानी मुलुकको भए पनि वास्तवमा उहाँहरूलाई पनि यो देशको त्यत्तिकै माया छ, किनभने हाम्रो त सबै रीतिरिवाज अनि यो हामीले बोल्ने कुराहरू सबै नेपाली नै हो, खालि कन्ट्री मात्रै फरक भएको भएर पनि एकदम उहाँहरूलाई बढी हाम्रो चासो छ। साँच्चीकै वास्तवमा उहाँले यहाँको नीति राम्रो हुँदाखेरि, यहाँको नेता राम्रो पाउँदाखेरि उहाँले आफ्नो नेता राम्रो पाएको जस्तै उहाँहरूलाई फिल हुन्छ। त्यो एकदमै जायज कुरा हो र एउटै छाना मुनि जस्तै लाग्छ। र कतिजना चाहिँ हाम्रो साथीहरू पनि अझै भुटानी मुलुकको साथीहरू चाहिँ तपाईँको अमेरिकामा बस्नुहुन्छ, हामी बढी से बढी फ्यामिली कुराहरू पनि उहाँहरूसँग गर्छौँ। त्यसले गर्दाखेरि यहाँको नीति राजनीति सबै कुरा उहाँलाई एकदमै धेरै चासो हुन्छ र उहाँहरूले नेपाललाई असाध्यै मनमा राखेर जे होस् नेपालप्रतिको समृद्ध चाहिँ उहाँहरूको लागि एकदमै आशाजनक कुरा, उहाँहरूलाई एकदमै भित्रदेखि चाहिँ चाहनुहुन्छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद सोम मुटुजीलाई, सहयोग पनि गरिरहनु भएको छ हामीलाई। Thank you so much. अब कसको पालो आयो त है?
दुर्गाजी जोडिनु भएको छ, welcome back. Mohan राईलाई पनि मैले तानेको छु, रामकृष्णजीलाई हजुरले तान्नु भएको जस्तो छ। ल मोहन राईजीबाट राखौँ ल, के छ अब? अघि राजजी आउनु भएको थियो, तपाईँ छुट्नुभयो मोहनजी है। अनि ल दुर्गाजी हुनुहुन्छ, केही छैन, सायद दुर्गाजी राजावादीबाट हुनुहुन्छ जस्तो लागेको छ, अथवा राज संस्था चाहनुहुन्छ।
एकदम कठोर हो, कठोर कठोर तथ्यमा उहाँले फेरि तथ्यमा दिनुहुन्छ, एकदमै तथ्यमा दिनुहुन्छ।
अब ल त धन्यवाद हजुरहरू सबैलाई धन्यवाद।
खासमा उहाँले फेरि तथ्यमा दिनुहुन्छ। ल
म दुई तिनवटा कुराहरू, अब यो म राजनीतिक दार्शनिक कुरा भन्दा पनि हाम्रो जीवनमा घटेका घटना र वर्तमान अवस्थासम्म आइपुग्दाखेरिको अवस्था, नेपालको दुर्दशाको बारेमा थोरै म साथीहरूलाई भन्न चाहन्छु। हाम्रो यो माओवादीलाई सपोर्ट गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले माओवादीले विपन्न वर्गको लागि केही गर्छ भनेर आफ्नो शरीरको चाहिँ वास्ता नगरेर लडाइँ लड्नुभयो, तर त्यसको प्रतिफल चाहिँ अब विदेशिनु भएको छ। कतिपय घाइते छन्, कतिपय चाहिँ अब योद्धाहरू अपाङ्ग छन्, अझै पनि आफ्नो भनौँ न घर परिवारलाई एक छाक राम्रोसँग खुवाउन सकिराखेको अवस्था छैन। नेतृत्वमा पुगेकाहरूले विभिन्न किसिमका क्रियाकलापहरू गरे। अब बाबुरामजीकै
एकदम धेरै धन्यवाद दीपकजीलाई।
इन्टरभ्यू सुन्दाखेरि एउटा पत्रकारले सोध्छ, तपाईँलाई माओवादीमा बोल फर्काउन लागेको हो नि त भनेर सोध्या हुन्छ। बाबुराम भट्टराईजीको उत्तर छ, कुकुरलाई मासु खुवाएर बोला जस्तो हो र, मासुको चोक्टा देखाएर बोलाएको जस्तो हो र भनेर बाबुरामजीले भन्नुभएको छ। यति भइसक्दाखेरि पनि विप्लव एकातिर, वैद्य किरण एकातिर, रामबहादुर थापा अर्कै पार्टीमा पलायन, जुन गन्तव्य थियो गन्तव्यविहीन भएर अनि प्रचण्डजीले धेरैचोटि प्रधानमन्त्री हुँदाखेरि पनि आफ्ना लडाकुलाई एउटा सम्मान गर्न नसकेको अवस्थामा पनि अझै पनि प्रचण्डले केही गर्नुहुन्छ, प्रचण्डले केही गर्नुहुन्छ भनेर साथीहरू कुर्लिनु भएको छ। एउटा आस्था हो, ठिकै छ तपाईँहरूलाई पनि। त्यस्तै अब विभिन्न राजनैतिक दलहरूलाई पनि अब पहिला त नागरिकलाई स्वतन्त्र बनाउनको लागि लड्नुभयो, स्वतन्त्र बनाउनुहुन्छ र देशमा विकास हुन्छ, सबै जनताले सुख पाइन्छ भनेर हामी पनि त्यतातिर लाग्यौँ। म राजावादी त होइन, थिइनँ, तर अब विकल्प के त? जम्मै यो प्रदेश संरचना पहिला पहिला के थियो भने दुई चारजना मान्छे अलिकति भुस्तिग्रे मान्छे बाटोमा उभिने, अनि यही मुगलानतिरबाट कमाएर ल्याएको मान्छेलाई बिचमा रोकेर दिने भए दे, न त तेरो ज्यान धरापमा छ भने लुट्ने प्रवृत्ति थियो। यो गणतन्त्र आइसकेपछि बोल्न पनि पाइन्छ, लुट्न पनि पाइन्छ हुँदै गएर एउटा सिस्टम बनाएर जनतासँग कर अचाक्ली उठाएर विकास गरेका छौँ भन्ने नाममा नेता मोटाएर आफ्ना छोरा छोरीलाई चाहिँ विदेशमा पढाउने, आफू यहाँ चाहिँ बाक्लो तर जनताले कर तिरेको करबाट उठाएको पैसाले बाक्लो तर खाने, भैँसी नपाले पनि, र जनतालाई भारतबाट मुर्रा भैँसी ल्याएर देखाउने, ल्याए मुर्रा राँगा ल्याएर अझै। यो परिप्रेक्ष्यमा देशको हिजो यो अघि हाम्रो एकजना सोम मुटुजी बोल्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ भुटानबाट निर्वाचित हुँदाखेरि नेपालको राजाले चाहिँ संरक्षण दिएर उहाँहरूको जीवन जोगाएको हो। त्यो कुरो उहाँलाई पनि पक्कै थाहा होला, उहाँका पुर्खाहरूलाई थाहा होला। अनि राजा कहिले पनि पूर्व र पश्चिम, उत्तर र दक्षिण हुँदैन। किनभने राजा सबका साझा भनेर हामीले पहिला सानो बच्चामा सुनेका थियौँ। बिचमा आएर हाम्रा नेताहरूले राजाले हामीलाई दुःख दियो, हामी अब प्रजातन्त्र ल्याउनुपर्छ भनेर हामी नेताको पछाडि कुद्यौँ। अहिले यत्रो दुःख पर्दाखेरि पनि, घुँडा धसिँदाखेरि पनि, कुइना फुट्दाखेरि पनि हामी राजालाई फेरि राजा ठिक थिएन, छैन भन्न थाल्यौँ भने राजा व्यक्तिगत होइन। जस्तै होलेरीमा चाहिँ माओवादीका नेताहरूलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेनाले घेरेको छ सरकार, तिनीहरूलाई मार्नुपर्छ, यही हो मौका भनेर भन्दाखेरि वीरेन्द्र राजाले होइन, माओवादी पनि हाम्रा जनता हुन्, हाम्रो सेनाको हतियार गोली म हाम्रो माओवादीको नाममा हाम्रा जनतालाई मार्न दिन्न हुँदैन, मार्नु हुँदैन, ल त्यो टोलीलाई फिर्ता बोलाउनु भनेर राजाले हुकुम दिएको भन्ने कुराहरू पनि धेरै कुराहरू छ। अब यो माओवादी जिन्दाबाद जिन्दाबाद भनिरहेका साथीहरूले हिजो बाबाआमाको किरिया बस्न गएको आर्मी पुलिस, बिदामा आएको आर्मी पुलिस, भर्खर बिहे गरेर दुरन फर्काउन गएको आर्मी पुलिसलाई चाहिँ मार्न अघि हिँड्ने, अहिले चाहिँ विभिन्न त्यहाँ चाट्नुहोस्, के के चाट्नुहोस् भन्नुभएको छ। उहाँहरूलाई आमा बुवाले के सिकाउनु भयो, माओवादीले अपहरण गरेर कस्तो किसिमको सभ्य भाषा सिकाउनु भयो, त्यही कुरो त्यहाँ लेखिराख्नु भएको छ। मैले एउटा राजा फालियो, कहाँ फालियो? राजा त नेपाली जनता मर्छन् भनेर राजगद्दी सहजै छोडेर गएका हुन्, नत्र लिबियाको कर्णेल गद्दाफीले आफ्नो सत्ता जोगाउँदाखेरि कतिजना मान्छे त्यहाँ मरे। राजासँग शक्ति थियो त्यतिखेर, राजाको आदेश चल्थ्यो त्यतिखेर, सेनाले जे भन्यो त्यही मान्थ्यो त्यतिखेर। यदि चाहिँ राजाले पनि माओवादीका नाममा अथवा चाहिँ पञ्चायती व्यवस्था अथवा चाहिँ राजतन्त्रको नाममा चाहिँ म यिनीहरूलाई ठिक पारेर छोड्छु भनेको भए कति मान्छे मर्थे होला। राजा त्यति विद्वान र संयमित हुने बिरुवाको चिल्लो पात जस्ता थिए भन्ने कुरा पहिलाको इतिहासले अहिले वर्तमानमा झल्काएको छ। त्यसले गर्दाखेरि राजा एक्लैले शासन गर्ने होइन, राजालाई एउटा मूल धारमा ल्याएर एउटा अभिभावकको रूपमा राखेपछि सबैजना न्यायप्रेमी, जनताप्रेमी, राष्ट्रप्रेमीहरूले चाहिँ एउटा चाहिँ राजाको प्रत्यक्ष शासनबाट सबैले एउटा विधान बनाएर राजालाई कसरी एउटा चाहिँ संस्कारिक राजा अथवा प्रजातान्त्रिक राजा बनाउने र जनताले कसरी सुख पाउँछन् भन्ने पहिला कानुन, एउटा बागडोर कानुन बनाएपछि मात्र त्यसमा राजा जो बनाए पनि हुन्छ, केही फरक पर्दैन। राजा खासै ज्ञानेन्द्रै बनाउनुपर्छ भन्ने छैन कि राजाको नाममा एउटा कुनै पनि व्यक्तिलाई राजा बनाउन सकिन्छ, तर एउटा विधान।
दिनेश दाहाल।
त्यसले गर्दाखेरि हामी सबैलाई यो अरू कुरा होइन, म राजावादी होइन, फेरि भन्छु, हामीलाई नेताले केही दिन सकेनन्, हामीलाई सुख दिन सकेनन् नेताले, त्यसको विरोधी हो, राजा पक्षधर होइन। तर पनि अब विकल्प के त भन्दाखेरि राजाले अहिले पनि म काङ्ग्रेस हो भनेको छैन, म माओवादी भनेको छैन, म राप्रपा भनेको छैन, कुनै पनि दल विशेष म हुँ भनेको छैन राजाले। राजाले के भनेको छ, मेरो नेपाल, मेरा जनता कसैले पनि दुःख पीडा अझ योभन्दा बर्बादी नहोस् भन्ने कुरो अहिलेसम्मको जुन वक्तव्यमा राजाले म यो पार्टीको त्यो पार्टीको, मैले यो पार्टीलाई ठिक गर्छु, यो पार्टीको पछि पर्छु भनेको छैन राजाले। त्यस कारणले सबैजना मिलेर एउटा सिस्टमलाई
Durga sir thank you so much. तर हामीलाई त्यो खालको राजा होइन नि त, ठिक पार्छु भ्रष्टाचारलाई ठिकै नपार्ने, हामी नेपाली जनताको लागि केही नै नगर्ने राजा थपन, तपाईँ पनि राम्रो म पनि राम्रो सबै राम्रै राम्रो नेपाली मिलेरै बसौँ, यही स्थितिमा बसौँ, विकासै नहोस्, यो खालको राजा त हामीलाई चाहिएको होइन नि त।
हो,
हामीलाई त विकास हुनु पर्यो, भ्रष्टाचारीलाई कसरी निकाल्नु पर्यो, यो यिनीहरूलाई हाल्नु पर्यो त्यो।
चाहिएन चाहिएन, त्यो बस त्यो खालको चाहिएन। मैले भनिहालेँ, म राज्य मैले भनिहालेँ। त्यसैले राजा एकदम जे गरे पनि, जसले जे गरे पनि सहने राजा होइन कि अब ल्याइसकेपछि विधान त कसैले व्यक्तिगत एउटा मौखिक हुकुम प्रमाणित होइन कि त्यही हुकुम प्रमाणित हुने भए पनि एउटा विधान बनाएर भ्रष्टाचारी चोर गदाहरूलाई चाहिँ एउटा ढुङ्ग्रोमा हाल्ने गरी एउटा मोनार्की चाहिँ सिर्जना गर्यो भने त्यही व्यवस्था ठिक होला। अथवा अहिले तत्काल राजा नआए पनि आर्मी शासन लगाएर भए पनि भ्रष्टाचारलाई खोरमा हाल्न सकियो भने देश चाहिँ विकास हुन्थ्यो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
सही हो, सही हो, राम्रो तर्क दिनुभएको छ उहाँले।
ल दुर्गाजीलाई मैले म्युटमा राखेँ। मोहनजी म्युट खोल्नुहोस् त। हेर्नुहोस् त, तपाईँहरूलाई त चुनौती दिनुभयो त राजावादीहरूले। गणतन्त्रको जुन हामीले सपना देखेर फुल रोपेका थियौँ नि, त्यो फुलमा चाहिँ भने जति होला, कति सुन्दर फुलहरू पनि फुले होलान् गणतन्त्रमा होइन, तर ज्यादा चाहिँ नकारात्मक कुराहरू नै भए, भ्रष्टाचार मौलायो, धेरै मान्छे विदेशी, इभन माओवादी युद्धकालमा लागेका चोट बोकेका कति घाउ भएका मान्छेहरू अहिले पनि दुबई, कतार, मलेसियामा हुनुहुन्छ होइन। तपाईँ पनि एउटा त्यसको चाहिँ प्रतिमूर्ति नै हो भन्न चाहन्छु म होइन। हेर्नुहोस् त कस्तो दनक दिनुभयो उहाँले। ल फर्काउनुहोस् त, अब के भन्ने हेर्नु त।
अल्पयात्री सर थोरै एकै मिनट है, जम्मा दुईटा है, त्यो तल कमेन्टहरू आएको छ नि, राजाको सम्पत्ति कहाँबाट त्यत्र आयो दुर्गेजी भन्नुभएको छ नि। म पनि चितवनको, प्रचण्डजी पनि चितवनको, प्रचण्डजीको त्यत्रो सम्पत्ति कहाँबाट जोडियो अहिले गरिबको नेता?
हो,
ठिक छ, त्यसो भए मोहनजीलाई बोल्न दिउँ। तपाईँको प्रश्नको समाधान नै छ कि उहाँसित? ल दमदार राख्नुहोस् है मोहनजी।
हस्, सबभन्दा पहिला त हाम्रो अजय भाइलाई धेरै धेरै धन्यवाद। यसरी देश विदेशमा रहेर यत्र तत्र सर्वत्र छरिएर रहनुभएका देश र राष्ट्रको चिन्ता बोकेर हिँड्ने युवाहरूको तर्क वितर्कलाई राख्नको लागि यो सामाजिक सञ्जाल मार्फत लाइभ चलाएर बस्नु भएको छ। धेरै धेरै धन्यवाद। सर्वप्रथम यो देशमा मैले देखेको यहाँ कसैको जरुरी छैन, जरुरी छ अजय भाइ जस्तै निस्वार्थ भावमा देश र राष्ट्रको एकाग्र रूपले मनचित्त भएर डट्ने लड्ने युवाहरूको खाँचो छ।
धन्यवाद हजुरलाई, धन्यवाद। म टोयलेट गएर आउँछु है। अल्पयात्री।
यदि यस्ता युवाहरू लाखौँको सङ्ख्यामा सडकमा उत्रिने हो भने आफूलाई आहुति दिन पनि पछि नहट्ने ढङ्गबाट सडकमा उत्रिने हो भने यो देशले आमूल परिवर्तन पाउँछ। तपाईँहरूलाई म एउटा सानो विनम्र अनुरोध गर्छु। म नेपाल कम्युनिस्ट पार्टी माओवादीको विगत कार्यकर्ता नै हुँ है। अब यहाँ म सामाजिक सञ्जालमा तपाईँहरूलाई के आग्रह गर्छु, आग्रह मात्रै, मेरो ढिप्पी होइन यो। आग्रह चाहिँ के गर्छु भने तपाईँहरू माओवादीको विरोध घोर गर्नुहोस् है, माओवादी पार्टीको विरोध गर्नुहोस्, भर्त्सना गर्नुहोस्, जुलुस निकाल्नुहोस्, प्रचण्डलाई मुर्दाबाद भन्नुहोस्, पुत्ला जलाउनुहोस्, केही छैन। तर मेरो बिन्ती के छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेससँग चाहिँ एउटै भाँडामा हल्लाएर कुरा नगरिदिनु होला। किन भन्ने फेरि म प्रश्न दिन्छु, सवालको जवाब दिन्छु। हिजो 10 वर्ष जनयुद्ध, सर्वप्रथम त म माओवादीका साथीहरूलाई पनि भन्छु, सबैभन्दा पहिला चाहिँ यहाँ कोही कोही साथीहरू आउनुहुन्छ, मेरो यति बिगार भयो, मेरो परिवार शहीद भयो, फकटमा मेरो परिवार मेरो फ्यामिलीको फलाना सदस्यले पनि ज्यान गुमाउनु पर्यो, तपाईँहरूको गणतन्त्रले के दियो भनेर सवाल गरेको देख्छु। हाम्रो कमरेड मित्रहरूले चाहिँ त्यत्तिकै अनावश्यक त्यो कुरोलाई उडाए जस्तो जस्तो पाराको पनि म देख्छु। मित्रहरूलाई म के भन्छु, कमरेड साथीहरूलाई, सबैभन्दा पहिला यस्ता जनताहरूको यो प्रश्न आउँदाखेरि कि त तपाईँहरूले गणतन्त्रको उपलब्धिको डिटेल दिनुहोस्, यो यो गर्यो भनेर, कि त छैन डिटेल सुनाउनु सकिँदैन भने त्यसको क्षतिपूर्ति दिनुहोस्, त्यो पनि सकिँदैन भने कम्तीमा पनि सहानुभूति दिनुहोस्। होइन भने त्यो जनताले त्यो बेलामा गाँस बास दिएको थिएन भने त्यो जनयुद्ध सफल हुँदैन थियो। त्यसकारण त्यतिखेर छाक दिने, खाना दिने, छाना दिने, बास दिने सबैलाई मेरो हृदयदेखि नमन अभिवादन। र मित्रहरूलाई सब सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज आएर कुलमान घिसिङलाई हटाउने है, अहिलेको ताजा नयाँ घटना कुलमान घिसिङलाई हटाउनुमा यो माओवादीको पनि ठुलो चलखेल छ, प्रचण्डको नै नम्बर 1 हात छ भन्ने यो भनाइ हो अहिलेको ताजा। यसमा जाउँ है। पहिला तपाईँहरू कहाँनिर स्पष्ट हुनुहोस् भने म चाहिँ छैन होइन भन्नेमा है, म कसरी स्पष्ट गराउन चाहन्छु भने मेरो स्पष्ट नहोला तर स्पष्ट गरेर बुझिदिनु होला, क्वेसन पनि गरिदिनु होला। हिजोको दिनमा है राज सर तपाईँ सुनिराख्नु भएको छ, हिजोको दिनमा बालेन, हर्क, रवि, कुलमान घिसिङ जस्तो मान्छेहरूलाई एउटा राष्ट्रको नमुना हो है, यो चाहिँ देशको र जनताको समृद्धिको लागि काम गर्ने एउटा नयाँ फुल हो भनेर हजारौँ सयौँ इन्टरभ्यू हुँदै, वार्ता हुँदै, खुला मञ्च हुँदै, संसदको एउटा बक्स हुँदै बोल्ने को हो भन्दाखेरि एउटा सिङ्गो प्रचण्ड मात्रै हो, नम्बर 1। नम्बर 2, यही मान्छेहरू यस्तै यस्तै मान्छेहरूले त देश बनाउन सक्छ। यस्तो मान्छेहरू हाम्रो हजार छ नि, तर गर्न नपाएर पो हो त भनेर चाहिँ नि हिजो लडाइँ लडेको प्रचण्डले आज एक होइन, दोस्रो कुलमान घिसिङलाई स्थापित गराएको प्रचण्डले फेरि आफै निकाल्छ, भोलि प्रचण्डलाई बाँच्नु छैन। म यहीँबाट म के मेरो मन के अरे भनाइ भन्न चाहन्छु भने यदि कुलमान घिसिङलाई प्रचण्डको नेतृत्वमा र प्रचण्डको सल्लाह अनुसार, प्रचण्डको चाहिँ नीति अनुसार, प्रचण्डको चाहिँ सहमति अनुसार कुलमान घिसिङलाई हटाइएको साबित प्रमाण पुगेछ भने र त्यो प्रचण्डले स्वीकारेछ भने साँच्चै भनेको प्रचण्डलाई खेदाउन नि कुनै पार्टी र युवाहरू चाहिँदैन, हामी छौँ। अर्को कुरो तपाईँहरू केमा फेरि अर्को कुरो दिनु जान्नुहोस् भने 17,000 त्यत्रो मान्छे मारेर रक्तपात गरेर ल्याएर प्रचण्डले के अरे माओवादीको सरकारले चाहिँ पार्टीले चाहिँ बहुमतको पाएर होइन सरकारमा गयो, तर केही गरेन, नगरेकै हो। सबै कमरेडहरूले भन्नुहुन्छ र माओवादी पार्टी प्रचण्डले पनि भन्नुभएको छ नगरेको हो, गरेन। तर सवाल आउँछ क्या, किन गरेन भनेर। अजयजी हुनुहुन्न, किन गरेन? यहाँ चाहिँ हो कि मेन प्रश्न, गर्न नसकेर नगरेको कि गर्न नजानेर नगरेको कि गर्न नपाएर नगरेको? हामीले के भन्दै थियौँ भने गर्न नपाएर, गर्न नदिएर नगरेको। प्रचण्ड पनि 9 महिनाको शासनमै छुटेर चाहिँ विराटनगरको शहीद रङ्गशालामा आएर भावुक भएर भन्यो, तपाईँहरूलाई म अवगत गराउँछु, तपाईँहरू जनयुद्धको कुरो गर्नुहुन्छ, माओवादीले 3टा युद्ध लडेको है, 600 जना हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला, माओवादीले जम्मा 3टा युद्ध लडेको हो। एउटा बुलेटको युद्ध सफल भयो, त्यस पछाडि त्यही बुलेटको युद्धलाई टेकेर बाइलेटको युद्ध, त्यो पनि ठिकै छ, सफल भयो। तर त्यो बाइलेटको युद्ध पनि जिते पछाडि यो हाम्रो पुँजीवाद, अलिकति सामन्तवाद, अलिकति एकात्मकवादले चाहिँ नदिएर राजसत्ता फ्यालिसकेपछि पनि काम गर्न पाएन। त्यही हालिमुहाली गर्ने, त्यही अघि तपाईँहरूले भने जस्तै विदेशबाट ल्याएका चिजहरू खाँदै उक्सिँदै मोटाउँदै आफ्नै मात्रै आफन्तहरूलाई मात्रै पालपोस गर्दैहरूले गर्न दिएन। त्यस पछाडि कसरी गर्न दिएन, किन गर्न दिएन भन्ने प्रश्न आउँछ। म स्पष्ट गराउँछु। नेपाली काङ्ग्रेसको एउटा राम्रो गर्छु देश र जनताको सुशील कोइरालालाई गर्न दियो त, नेकपा एमालेको मदन भण्डारीलाई बाँच्न दियो त, गर्न दिएको कुरा छोडिदिनु न, बाँच्न दियो त। यति भनिरहँदा गफ नगरे गफ नगर भन्नुहुन्थ्यो। आज कुलमानलाई गर्न दियो त? हिजो रविले गर्छु भनेर भ्रष्टाचारीको फाइल खोलेको 24 घन्टामा सरकार ढलाएको होइन केपी ओलीले? यति कुरो देख्दा देख्दै तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि प्रचण्डले गर्न नपाएकै हो, गर्न दिँदैन। दुई दुईचोटि फेरि पनि दुईचोटि गयो, दिएन। प्रचण्ड अहिले बाहिर छ है। अब यहाँ राजावादी साथीहरू आउनुहुन्छ, राजा ल्याउँ, राजा स्थापित गरौँ भन्नुहुन्छ। राज सरले पनि अघि प्रश्न गरिहाल्नुभयो। अनि राजावादी सरहरू के भन्नुहुन्छ भने अब सभापति एउटा चाहिँ अभिभावक, हामीलाई अभिभावक चाहिएको छैन नि, अभिभावक त हाम्रो राज सरलाई पनि गर्नु
अलिकति यसो गरौँ न मोहनजी, यो स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएन।
हो एकदम।
टिआरसी विधेयक
एक दिन एकैछिन यो चाहिँ स्याल पनि कराउनु, बाख्रा पनि हराउनु है।
गरियो, यता कुलमानलाई निकालियो।
यसमा चाहिँ मैले अघि स्पष्ट के दिइसकेँ भने भोलि प्रचण्डकै मिले मतो त्यहाँ हो, प्रचण्ड नै हो, प्रचण्डले नै सहमति गराएको हो भने नि सकियो के, माओवादी सकिन्छ, पत्तै साफ हुन्छ, हामी गराउँछौँ।
ल ठिक छ, तपाईँको दमदार आवाज भयो। अब यहाँ
बारम्बार तिनवटा टाउके मिली मिली जनतालाई उल्लु बनाएको त बार बार हामीले देखिरहेछौँ यार, देखिरहेछौँ त कतिवटा काण्ड।
होइन, तपाईँहरू तर्सिनु स्वाभाविक हो है, शङ्काले लङ्का जल्नु स्वाभाविक हो होइन?
हेर्नु त, यहाँ तल हाम्रो डियर जिन्दगी हुनुहुन्छ साथी हाम्रो, आफै झाँक्री आफै बोक्सी भन्दै हुनुहुन्छ प्रचण्डलाई। ल हेर्नुहोस्, शङ्काको आधार त रह्यो नि त कतै न कतैबाट होइन।
त्यो त भन्न पाउनुहुन्छ नि होइन? त्यो शङ्का त मैले अघि के चिर्दिएको छु
हजुर
भने आजसम्म कुलमान, बालेन, रवि, हर्क साम्पाङको विषयमा तपाईँहरूलाई थाहा छ नि होइन? राम्रो विषय हो, यिनीहरू चाहिँ राम्रो मान्छे हुन्, यिनीहरू चाहिँ एउटा देश र राष्ट्रमा केही गर्छु भनेर आएका हुन्, यिनीहरू भनेको चाहिँ एउटा सुनौलो भविष्यको एउटा फुल हो, सजाउनु पर्छ, यिनीहरूको चाहिँ रक्षा गर्नुपर्छ भनेर प्रचण्डले बारम्बार भनेको हो कि होइन? र प्रचण्ड त भेट्न पनि गएको हुन्, सबैले दुई दुई पटक तीन तीन पटक भेटेका पनि हुन्, हो कि होइन भन्नु त? अनि भनिसकेपछि त्यो मान्छेले हटाउने काम गर्छ, गर्यो भने भोलि उसले कुन मुख देखाउँछ त?
प्रचण्डलाई यति पनि बुझ्नुहोस् कि उहाँको पासमा पर्छ नि कुन बेला कुन दाउ हान्नुपर्छ भन्ने चाहिँ उहाँलाई प्रष्ट थाहा छ। हजुरहरू मित्रहरू अब उहाँसँगै उ गरेर हिँड्नु भएको यो कुरा पनि राम्रोसँग गौर गर्नु।
होइन, हामी पनि अहिले के पर्खाइमा छौँ भने यदि यो कुलमानलाई निकाल्ने प्रचण्डै हो, यसैमा मात्रै हाम्रो पर्खाइ हो।
ल एकैछिन है मोहनजी, मोहनजी सबैजनाको पालो आउनुपर्छ, हजुरको विचार सुन्ने हो होइन।
हामीले अब सम्पर्क पनि गरिएको छ, होइन भन्ने आएको छ।
ल रामकृष्णजी म्युट खोल्नुहोस् होइन, सबैले ट्याप ट्याप गर्नुहोस् है, अलिकति घटेको छ, मुटुको टुक्रालाई सबैले फलो गरिदिनुहोस् है, उहाँले गिफ्टिङ गरिरहनु भएको छ। रामकृष्णजी हजुरको पालो है, रेडी हुनुहुन्छ भने
हजुर हजुर, नमस्कार नमस्कार, सम्पूर्णलाई नमस्कार है।
बोल्नुहोस् त।
Alpayatri sir, thank you so much.
हजुर
Ajay दादालाई धेरै धेरै धन्यवाद र यहाँ गेस्टमा रहनुहुने सम्पूर्णलाई नमस्कार, हार्दिक नमन भन्न चाहन्छु। म युएको अबुधाबीबाट, मेरो घर चाहिँ दाङ। म रामकृष्ण ओली। धेरै सुनियो, म खास गरेर म जहाँ पनि जान्छु तर बोल्न नपाउँदाखेरि मेरो अधिकार हनन भयो कि भनेर पनि सोध्छु होइन। यो कस्तो हुन्छ,
एकचोटि सबैले ट्याप ट्याप गरिदियो है, 4 लाख पुर्याउँ त, 560 जना भयो। वीरेश दाजु रिक्वेस्ट पठाउनुहोस् त, म तान्छु हजुरलाई। ल राख्नुहोस् रामकृष्णजी, राख्नुहोस्।
555 56 जना हुनुहुन्छ है। 1K 1.1K थियो अघि। मैले राज सर, एकजना राज भन्ने हुनुहुन्थ्यो, उहाँ झरिसक्नु भएको छ, उहाँ हेर्दै हुनुहुन्छ होला। सम्पूर्णको कुराहरू मैले सुनेँ, दुर्गा सरको, त्यस पछाडि अनि मोहन सरको, त्यसपछि एकजना युवक भन्ने आउनुभएको थियो, उहाँको कुरा पनि सुनेँ है। म चाहिँ थोरै अलिकति म के जोड्न चाहन्छु भने 2052 साल 2052 सालदेखि माओवादीको उत्पत्ति भएको हो है। त्यस पछाडि चाहिँ 58 सालबाट चाहिँ मङ्सिर 8 गते चाहिँ दाङमा घटना भयो। दाङको घोराइमा आर्मी क्याम्प हाने माओवादीले। त्यसपछिबाट चाहिँ माओवादी के अरे आर्मी मतलब सङ्कटकाल घोषणा भयो। म त्यही सङ्कटकालको एउटा लडाकु सिपाही हो होइन। नेपाल त्यतिखेरको अवस्थामा चाहिँ शाही नेपाली सेना भन्थ्यो। म त्यतिखेरको शाही नेपाली सेनाको एउटा सिपाही थिएँ। त्यतिखेर त्यो बेलामा चाहिँ युद्ध हुँदै गर्दाखेरि अब यी सबैभन्दा मेन चाहिँ जड चाहिँ र मेन विषालु भनेको चाहिँ यो के अरे राप्रपाका केही टाउकेहरू, अनि त्यसपछि एमाले काङ्ग्रेसका केही टाउकेहरू र माओवादीका केही टाउकेहरू, यिनीहरू नै मिलेका हुन् त्यति बेलामा पनि। यदि नमिलेको हुने थियो भने त्यो के भन्छ दाङको चाहिँ हापुरीमा फर्स्ट पहिलो चाहिँ अन्तर्वार्ता हुँदाखेरि त्यतिखेर किन नमिलाएको यिनीहरूले? त्यतिखेर मिलाउन सकेन। नमिलिसकेपछि उतातिर चाहिँ वार्ता हुँदैछ भन्ने, यता वार्ता भङ्ग गरेर यता चाहिँ सिधै आर्मी पुलिसलाई चाहिँ ड्याङ्की ड्याङ हान्ने, त्यो बेलाको अवस्था त्यस्तो थियो। अन्तिममा अघि मोहन सरले के भन्नुभयो भने हामी बुलेटबाट पनि सफल भएर आएको हौँ भन्नुभयो। होइन सर, तपाईँहरूले बुलेटबाट सफल हुनै सक्नु भएन, किनभने आर्मीले घुँडा टेकेको होइन नि। त्यति बेलामा तपाईँहरूको सबैभन्दा लास्ट युद्ध, अब अन्तिम युद्ध हो यो, यदि हामीले चाहिँ यो युद्ध जित्यौँ भने हामी काठमाडौँ सिधै कब्जा गर्छौँ, राजदरबार कब्जा गर्छौँ भनेर सोचेर रुकुमको खारा युद्धमा गएको होइन। त्यतिखेर पनि दुईचोटि दुई दुई पटकसम्म हान्नुभयो त्यहाँ खारामा, तर सक्नु भएन। युद्ध नेपाल आर्मीसँग कदापि कहिले पनि जितेको पनि थिएन र जित्न पनि सक्दैन क्या। यो चाहिँ म ग्यारेन्टी लेखेर दिन्छु, बुलेटबाट जितेको होइन। पछि पछि चाहिँ तपाईँहरू के अरे
यो के अरे तपाईँले जुन अहिले भन्नुभयो नि बुलेटबाट जिते, यो चाहिँ म मान्छु है, यो चाहिँ मान्छु। बुलेटको क्रान्ति चाहिँ हामीले बुलेटबाटै जितेर सफल भएको चाहिँ होइन, हामीले बुलेटबाट जितेनौँ।
हो
तपाईँले भनेको चाहिँ एकदम सही, किनभने तर्कहीन कुरो गर्नु हुँदैन आफ्नो जितको लागि। हामी राज्य पक्षको पुलिस सेनामाथि चाहिँ हामीले सक्दैन थियौँ पनि, किनभने राज्यसँग त आफ्नै थियो नि त, बन्दुक, हतियार, हेली, स्रोत साधनको कुरा आउँछ नि त लडाइँमा, होइन त सर? त्यतिखेर भनेको उता जनमुक्ति सेनासँग के
एकदम एकदम एकदम
एक्ज्याक्टली। ल
थियो भन्दाखेरि त्यही सेनाबाट खोसिएको दुईटा हतियार थियो मेन, त्यति नै हो। अनि अलिकति हामीले चाहिँ यसै चौकी
हजुर सर।
ठिक छ।
सौकीबाट चाहिँ प्राप्त गरेको एसएलआर त थियो नि,
समस्याका चाङहरू छन्, समस्याका पहाड छन् होइन।
अब
रामकृष्णजी
त्यो त जित्ने कुरै
म
हुनुपर्ने के हो र हुनुपर्छ के भनिदिनुहोस् होइन।
भएन। तर हामीले नै हामी नै हटेको, अरू मर्छ भनेर।
धेरै साथीहरू वेटमा हुनुहुन्छ यहाँ होइन, तल अब
ल
अब माफ पाउँ
ऋषि पनि छन्।
अरू अगाडि बढौँ, अघि बढौँ सर।
Mohan sir, thank you so much है। माफ पाउँ हजुरहरूलाई है। फेरि पनि म अगाडि जोड्दै जान्छु। त्यसपछि अब गणतन्त्र आयो। गणतन्त्र पनि हामी जनताको हकहितको लागि भनेर लिएको हो है। गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यो गणतन्त्रमा चाहिँ एउटा टाउके भएन के, धेरै टाउके भए। अनि त्यसपछि राजनीतिलाई चाहिँ के गरे भने यिनीहरूले चाहिँ यो सुन्ड मुसुन्ड दैत्यहरूले चाहिँ के गरे भन्नुहुन्छ भने यिनी नालायकहरूले चाहिँ के अरे जनताबाट चाहिँ कर असुली गर्ने अनि आफू चाहिँ कमाइ खाने भाँडो राजनीति गराउने भन्ने यिनीहरूको एउटा मुख्य उद्देश्य यो हो के कमाइ खानुपर्छ, हामी चाहिँ राजनीतिमा गएर लुटी खानुपर्छ भनेर त्यसपछि यो गणतन्त्र आएको रहेछ भन्ने कुरा अहिले स्पष्ट हुँदैछ हामी स्वतन्त्र युवाहरूलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले अब जुन राजावादीहरू, राजावादी भन्दा पनि राजा एउटा राजा कहिले पनि अघि एकजना सरले भन्नु राजा पूर्व पश्चिम उत्तर दक्षिण कहीँ पनि हुँदैन, राजा हो एकजना मान्नुपर्छ। तर अब कस्तो खालको राजा मान्ने त? राजा पनि कि राजा आएपछि फेरि त्यही टाउकेहरू बस्ने हो कि कमल थापा जस्ता होइन, कमल थापा जस्तो अपराधीहरू अथवा अरू यो अहिलेका जुन नालायकहरू छन् तिनीहरू बस्ने हो कि, अथवा अघि राज सरले भनेको जस्तै गरेर चाहिँ हामी अब स्वतन्त्र, हामी स्वतन्त्र जुन युवाहरू छन् अथवा हामी नेपालभित्र रहेका कुनै पनि धर्म, कुनै पनि राज के अरे भनौँ जातिको मान्छेहरू एउटा टेबलमा, राउन्डिङ टेबलमा बसेर ल हाम्रो पनि यो हो माग, हामी गणतन्त्रमा चाहिँ यो यो तरिकाले हामी यसरी चाहन्छौँ भन्ने खालको एउटा चाहिँ हुनु पर्यो। त्यो भयो भने एउटा राजा आएको पनि एउटा चाहिँ हामीले अभिभावकको रूपमा स्वीकार्नुपर्छ।
होइन, हामीले मूल मुद्दा त्यही नै अहिलेसम्म अजय दाइले उठाउनु भएको पनि त्यही हो। टेबलमा चाहिँ ल्याउनु पर्यो, के के आउने हो, बफे आउने हो कि आलाकाट आउने हो कि, त्यो हुनु पर्यो।
हो
ल ठिक छ, यहाँ वीरेश दाजु पनि आउनु भएको छ होइन, श्यामजीको म्युट खोल्नुहोस् होइन।
एक्ज्याक्टली। अनि त्यसकारण अलिकति म सकिन लागिसक्यो है सर, सकिन लागिसक्यो मेरो।
अनि ए ल
त्यसपछि अब अल्पयात्री सर मेरो सकिन लागिसक्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिले जुन आजको हिजोको घटनाहरू भइराखेको छ यो चाहिँ एकदमै सरासर गलत भइराखेको छ क्या। अघि मोहन सरले पनि भन्नुभयो यदि प्रचण्डले यो हाम्रो कुलमानलाई चाहिँ जसरी ल्याउनु भयो र प्रचण्ड र यी तिनवटा मिलेर फेरि त्यहाँ चाहिँ त्यो कुलमानलाई हटाइएको हो भने प्रचण्डको पार्टी पतन हुन्छ, 100% हो यो।
ल ठिक छ,
फेरि अर्को कुरा पनि म थोरै थप्छु है सरी, पतन मात्रै होइन, भोलि गएर प्रचण्डले यहाँ कतिपय साथीहरूले के भन्नुहुन्छ भने छेपारो हो छेपारो, भोलि प्रचण्डले गएर चाहिँ आफूले नै साँच्चै नै त्यहाँ सहमत गराए हुने, अनि यता खुल्ला मञ्चमा आएर चाहिँ होइन मलाई फसाइयो, मलाई चाहिँ त्यहाँ साह्रै नराम्रो ढङ्गबाट चाहिँ मलाई त्यहाँ फसाइयो,
त्यस कारणले गर्दा
त्यही भन्छ, त्यही भन्छ, त्यही भन्छ।
एउटा चाहिँ यस्तो चाहिँ हो
उसले भन्ने त्यही हो, उसले भन्ने त्यही हो।
भने फेरि एउटा नयाँ अर्को माओवादी जन्मिन्छ है।
ल ठिक छ मोहनजी, एकैछिन है त।
तर प्रचण्डलाई ठोक्न चाहिँ कुनै स्वतन्त्र युवा जाग्नु पर्दैन, मन जस्तो धेरै छ, जिउँदै छ माथि।
त्यो ए मोहन भाइ,
रामकृष्णजीले विचार राख्नुभयो, श्यामजीको पालो। एकचोटि सबैले ट्याप ट्याप गरौँ।
मैले यहाँ रिक्वेस्ट त मैले रिक्वेस्ट पठाएँ होइन, रिक्वेस्ट पठाएर तपाईँ तान्नु, म काम गर्दै गर्छु बाहिर, मैले सुन्न पाएँ।
वीरेशजीले यहाँ गिफ्टिङ गरेर लाइभलाई सपोर्ट गर्नुभएको छ है। एकैछिन है, एकैछिन श्यामजी, मैले तपाईँलाई म्युटमा राखेको छु। एकचोटि ट्याप ट्याप गरौँ, 4 लाख त कटौँ, 5 लाखको टार्गेट हो हाम्रो होइन। वीरेशजी, हाम्रो राजजी, रामकृष्णजी लगायत मोहनजी सबैलाई, दुर्गाजी सबैलाई फलो गरौँ। अघि एकजना सोनु यहाँ जी हुनुहुन्थ्यो, उहाँ निस्केर जानुभयो। वीरेश दाईले भर्खरै यहाँ गिफ्टिङ गर्नुभएको छ, उहाँलाई फलो गरौँ सबैले है। ल श्यामजी म्युट खोल्नुहोस् त, मैले ल राखेँ।
यस्तो हो कि मोहन सरले भन्ने, मोहन सरले भन्नुभयो जस्तै बाबु प्रचण्डले आएर भन्ने त्यही हो, म मजबुरी थिएँ मलाई फसाइयो के भन्ने उसले त्यही हो।
फलो बढेन, रामकृष्ण ओलीलाई चाहिँ फलो गर्नु पर्यो सबैले, फलो बढेन मेरो।
उहाँले एडमा छ भनिदिनु भयो, हामीले होइन भोलि गएर सुन्ने त्यही हो। अरू त्योभन्दा नि के हो भन्दाखेरि यो तिनजना नेताले होइन, हामी तिनजना भन्दा अरू नेपालमा राजनीति गर्ने नेतै छैन, हामी नै होस्, हामीले जे भन्यो त्यही हुन्छ भन्ने भयो। मैले त तपाईँलाई के भन्छु, अब यो 6 महिना तलमाथि भइरहेको छ होइन नेपालमा अब होइन। राजाले भर्खरै त्यो राजा भनेको दिमाग भएको मान्छे हो कि, संविधानमा 2/3बाट ल्याएर होइन 2/3बाट जाने पर्ने हुने हुन्छ है, आन्दोलनबाट जाने। यो त पावर देखाएको मात्रै हो, जनता कति छन् भनेर। अब 18 वर्ष राजा नगराइकन बस्यो मान्छेले दुईवटा शब्द बोल्दाखेरि यति जनता बाहिर आयो भनेपछि बुझ्नु त अब होइन, अलि भड्काउ भाषण दिने भने के हुने होला। अब यो परिवर्तन त गर्नुपर्छ। यो तिनजना नेताले हामीभन्दा अरू कोही छैन भने तिनटालाई मार्नै पर्छ। मेरो पर्सनल हो, मलाई बन्दुक दिया म मार्न तयार छु, म आफ्नो ज्यान दिन्छु तिनीहरूको लागि, देशको लागि तिनीहरूलाई मार्छु, म मर्छु। यी तिनजना नमरेसम्म यो देशले शान्ति पाउँदैन।
त्यसरी कहाँ हुन्छ, मार्नु हुँदैन।
होइन, एउटा कुरा
यिनीहरूले लगे जति धन कसरी हुन्छ, निचारेर हुन्छ कि लुटेर हुन्छ
होइन
राज
कि हो?
सर, सुन्नु राज सर, दुई चारजना नमरेसम्म यिनीहरूको भित्र डर पलाउन कि होइन।
सर, एउटा कुरा तपाईँले के क्लियर गरिदिनु पर्यो भने श्याम सरले के होइन, यसो गरौँ न,
इन्डियामा बसेर प्रचण्डले इन्डियामा बसेर आफ्नी छोरीको बिहा इन्डियामा गरेर नेपालमा खुन खेलेको होइन।
अनि त्यसपछिको अप्सन के हो त श्यामजी, भनिदिनुहोस् त ल, त्यसपछिको अप्सन
अब तपाईँलाई म के
हजुर,
के हो त?
प्रश्न सोध्छु, अब डिबेटै गरौँ, श्याम सरले भन्नु पर्यो है।
तपाईँलाई म चिन्छु मोहन सर, तपाईँ माओवादी हो, म माओवादी हो भन्नु।
म पनि के भन्छु भने म चाहिँ यहाँ अहिले के सार्वजनिक गर्छु मेरो व्यक्तिगतबाट, माओवादी मुर्दाबाद, ल सही, प्रचण्ड मर्यो ओके, तिनटै पार्टी सडियो सकियो है, सकियो ल, तिनटै पार्टी ढुँडी परे सकिए।
हजुर, ल म वाइसिएलको हो, वाइसिएलको मेम्बर हो, मैले वाइसिएलको हो, माओवादीले मार्ने हो। अब यस्तो हुन्छ कि मोहन सर, हामी दुईजना मान्छे माओवादीबाट बिलिभ गर्छ होइन।
तर हजुर
हिजो माओवादीले हामी त म त विदेशमा थिएँ, नेपालमा गएको बेला मलाई घुसाएको कि आसाम नारा लगाएको छैन यहाँ होइन।
एकदम कुल तरिकाले बहस गरौँ है, हिजो भर्खर बिहान भएको छ लाइभ।
एकछिन है, म के भन्छु भने यहाँ कोही साथीहरू हुनुहुन्छ,
8 वर्ष 9 वर्ष कति भयो म छु। हिजो तिनीहरूले खुन गरेर बदला लिन बाँकी छैन। अब हामीले हिजो हाम्रा आफन्तहरूलाई तिमीहरूले खुन गरेर अहिले नराम्रोमा बसेका हो, दोबारा आन्दोलनमा उत्र त।
ल ल
अब हामीले सबै कुरो सिकिसक्यौँ नि। त्यो बेला त फर्स्ट टाइम नेपालमा अङ्ग्रेजसँग लडेको 200 वर्ष पहिलाको इतिहास थियो, बिचमा केही लफडा भएको थिएन, नेपालका जनताको खुन सेलाएको थियो।
ल ल, होइन अब एउटा कुरो म भन्छु श्याम सर, सर्टकटमा जाउँ न, सर्टकटमा म
अब त तपाईँहरूले यो गरेका खुन खराबाको बदला लिनलाई कुरेर बसेका छौँ हामी।
सर्टकटमा कसरी जान्छु म भने नि, लम्बै चौडै कुरा नगर्नु। एमाले काङ्ग्रेस माओवादी मुर्दाबाद, ओके सही छ। यो तिनटै पार्टीका नायकीहरूले देश बेच्यो, भ्रष्ट भयो, ओके ठिक छ।
हजुर,
तर मोहन राईको तर्फबाट चाहिँ गणतन्त्र चाहिँ जिन्दाबाद, गणतन्त्र चाहिँ मर्नु हुँदैन, यो तिनटै पार्टी मरोस्
त्यो तपाईँले भन्न पाइयो, हामीले तपाईँलाई त्यो त भन्न पाइयो होइन।
ल ठिक छ मोहनजी, यहाँ धेरै मान्छेहरू वेट गरिरहनु भएको छ।
है, राजतन्त्रको एकात्मक सत्ता चल्नु हुँदैन, यति नै हो।
ल श्यामजी सर र राख्नुहोस् त, अब के भन्नुहुन्छ? उहाँ पनि, तपाईँ पनि माओवादी, उहाँ पनि माओवादी, अलिकति विचार अलिकति फरक हो कि काहीँ न काहीँ?
मोहन सर सुन्नु सुन्नु, ल म इक्जाम्पलको तौरमा राज भाइलाई होइन, होस्टलाई राजभाइको दिन्छु। राजभाइले बालेनको उसमा खम्बाजीमा उभिनु भयो, रविको लागि उभिनु भयो, अहिले आएर राजाको सपोर्टमा बोल्नुभयो। उहाँले त्यो रविलाई र बालेनलाई उभिएको कारण के थियो? नयाँ यही गणतन्त्रलाई ठिक छ, नयाँ शक्ति आउन्, यो राज्य व्यवस्था खर्चिलो व्यवस्था हटोस् भनेर उहाँले सपोर्ट गरिराख्नु भएको थियो नि। गर्दा गर्दै गर्दा गर्दै न रविलाई काम गरेर दिन्छ, न बालेनलाई काम गरेर दिन्छ, न हर्कलाई काम गरेर दिन्छ। यी तिनजनाले यिनीहरूले मान्छे गर्दैन अरूलाई के गर्ने त? यिनीहरूलाई यिनीहरूको एउटै उपाय हो, टङ्ग झुन्डाएर बाटा मार्ने। नेताको भित्र डर पैदा हुनुपर्छ। तिमीहरू 60,000 रुपियाँ सेलेरीमा काठमाडौँमा बसेर नर्मल जिन्दगी बाँचिन सक्छौ भने राजनीतिमा जाऊ, नत्र भने राजनीतिमा जान्न भन्ने बनाउनुपर्छ।
ठिकै छ सर, त्यो तपाईँको त्यो जुन मार्ने भन्नुभयो नि त्यो एउटा आक्रोश हो, तर यसलाई विधिवत तरिकाले जाँदाखेरि चाहिँ कुटनीति, रणनीति र संयम नीति अपनाउनै पर्छ। अनि अर्को कुरा के भन्छु भने युवा जागिसके, युवा जागिसके, झन् झन् छैन युवा। हिजो नि माओवादीले अघि भने नि तिनवटा युद्ध लड्यो, सबैमा हार्दै हार्दै गयो। त्यो वैचारिक युद्ध जब त्यो 9 महिनाको शासनपछि विचारको क्रान्ति गर्न गाउँ छिर्यो नि, त्यहाँ हो 90% माओवादी पार्टी त्यहाँ हो हारेको जनतासँग। किन भन्दाखेरि अराजक कार्यकर्ता भ्रष्ट। आज युवाहरू हेर्नुहोस् न, जिन्दाबाद रवि जिन्दाबाद, बालेन जिन्दाबाद, अनि यता गाउँमा आएर एमालेको बियर खाने पत्ता लाउँदैछौँ हामी।
अनि त्यो पनि होइन। अनि अहिले सुन्नु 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 न, म पनि तपाईँको पार्टीको सपोर्टर भएँ नि, कति वर्ष भयो नि त, पार्टीमा नहिँड्ने।
यो हो जागेको। अनि सामाजिक सञ्जालमा आएर कुनमाललाई निकाल्न साह्रै गलत भयो भन्ने, अनि फेरि उहाँ एमाले र काङ्ग्रेसकै त्यही गजडे युवाहरूसँग बसेर गाँजा तानेर बस्ने
अनि अरूको जग्गामा गएर झन्डा गाडेर हिँड्ने, अरूको जग्गामा गएर झन्डा गाडेर हिँड्ने, कहाँ दुःख र कमाएको जग्गामा।
ल एकैछिन है त, हजुरहरूको विचार नि बुझ्यो।
है।
वीरेश दाजु, अब हेर्नुहोस् है, कोही आउँछ गणतन्त्र एकदम ठिक भन्छ, कोही आउँछ राजै फर्काउनु पर्छ, यो गणतन्त्रले केही भएन भन्छ। हजुर त एउटा राष्ट्र सेवक मान्छे पनि हुनुहुन्छ होइन, अब फ्री हुनुहुन्छ भने म्युट खोलेर यसो अलिकति दमदार दिनुहोस् त। अनि त्यसपछि हाम्रो अरुणजीलाई मैले तानेको छु, अनि सायद दुर्गाजी पनि केही बोल्न खोज्दै हुनुहुन्छ, एकैछिन कुर्नुहोस् है त। वीरेशजी।
नमस्कार भने यहाँ भएको सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ हाम्रै नेपाली दाजुभाइहरू, उहाँहरूको कसैको विचार राख्नु छ भने 2 मिनट सुनौँ न। म भर्खर आएको, आउने बित्तिकै बोल्नु उपयुक्त पनि नहोला। मभन्दा अगाडि कोही आउनु भएको छ भने बोल्न दिनु न, म 2 मिनटपछि बोल्छु नि।
हस् हुन्छ ल, उसो भए अरुण
राखेँ 5 सेकेन्डको, 5 सेकेन्ड राखेँ मैले। मेरो विचार के भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राजाले राख्ने, अनि यो राज्य व्यवस्थालाई हटाइदिने होइन, खर्चिलो धेरै भयो।
ल राख्नु।
यो मुख्यमन्त्री भएको कुन दुला छ थाहा छैन, विकास गर्नलाई यो पैसा हाम्रो देशमा पुग्दैन।
ओके
अनि वाडामा तपाईँ एउटा वडा अध्यक्ष मात्रै राख्ने होइन, 5 जना ती पछाडि झुन्डिएका किन चाहियो होइन? दलितलाई भनेर दलितको नाममा एकजना राखिदिन्छ, बरु दलितलाई नै म वडा अध्यक्ष बनाइदिउँ न। ती 15 सालमा होइन, 5-5 सालमा एक बार एक फेरि दलित, एक फेरि छेत्री, एक फेरि बाहुन, एक फेरि गुरुङ मगर भनेर यसको छुट्याएर त्यसरी जाऊँ न, खर्च कम हुन्छ। किन दलितलाई गएर त्यो सचिव बनाएर एउटा के अरे सदस्य बनाएर झुन्डा राख्नु पऱ्यो खतरा गर्नलाई।
ओके,
वार्ड अध्यक्ष बनाइदिउँ, खर्च कम गरौँ, राजालाई राष्ट्रपतिको ठाउँमा राखौँ, जनताले प्रधानमन्त्री चुन्ने होइन। वाडामा ती 5 जना बेकारमा राखेको एकजना भए हुन्छ। हाम्रो गाउँमा 100वटा घर छ भने 5 जना मान्छेलाई सरकारले पालेर राखेको छ। ल म पछि बोल्छु है, बोल्नु।
ल ठिक छ, हजुरको कुरा बुझ्यो, यो खर्चिलो भयो, यसलाई चाहिँ अलिक व्यवस्थापन गरौँ भन्ने जस्तो कुरा रह्यो। अरुणजी ल म्युट खोल्नुहोस् त, अरुण बाबु स्वागत छ है।
हजुर सर, सबै नमस्कार है, नमस्कार। मेरो
ल तपाईँको तर्क आफ्नो विचार राख्नुहोस् त, यहाँ धेरै डिबेट हुँदैछ होइन, तपाईँलाई पास एकचोटि सबैले ट्याप पनि गरिदिउँ है।
तर्क भन्दा नि अब के भन्नु सर, अब देशको अवस्था अहिलेको हेर्दाखेरि त अब एकदम नाजुकै छ। अब यो सबै अब सबैको कुरा सुन्दा त अब यो के भन्नु के नभन्नु खालको स्थिति छ होइन।
फेरि जाउँ न अरुण सर,
हजुर हजुर
हजुर
अहिले एक खालको चाहिँ राजतन्त्र भन्छ, अर्को खालको गणतन्त्र भन्छ है।
हजुर।
सबभन्दा पहिला राजतन्त्र ठिक कि गणतन्त्र ठिक होइन? दोस्रो प्रश्न भनेको राजतन्त्र ठिक हो भने कसरी ठिक, गणतन्त्र ठिक हो, यसको विधि विधानहरू सबै ठिक हो, नेता मात्रै यो गणनायकहरू भनाउँदाहरू मात्रै बेठिक हो, अनि यिनीहरूलाई चाहिँ बरु चेन्ज गरौँ भन्ने हो भने कसरी चेन्ज गरौँ, त्यता चाहिँ जाउँ न, होइन त सरहरू?
हजुर हो, ल कुरा राख्नुहोस् त।
अब कुरा एकदम सही कुरा गर्नुभयो। अब गणतन्त्र गणतन्त्र ठिक हो, अब यत्रै छोटे राजाहरू पाल्नुभन्दा त एउटै राजा पाल्नु ठिक हो कि भन्ने खालको विचार आयो क्या अहिले चाहिँ। त्यो भएको हिसाबले चाहिँ तपाईँको राजतन्त्रै ठिक हो कि जस्तो लाग्यो। यो राजा धेरै धेरै भयो क्या अहिले, टोल टोलै पछि राजा, गाउँ गाउँै पछि राजा, तपाईँको प्रदेशै पछि राजा, तपाईँको अहिले यी राजाहरू धेरै भयो क्या अहिले।
ओके, तपाईँको पनि लगभग कुरा बुझियो। वीरेश दाजु, हेर्नु त टोल टोलमा राजा भयो भन्छन्, धेरै राजा हुनुभन्दा बरु एउटै राजा पो ठिक हो कि भन्ने जस्तो
बरु एउटै यो यत्रो यो 100वटा हात्ती पाल्नुभन्दा त बरु एउटै बाघ पालौँ न बरु, मेरो चाहिँ विचार।
ल ठिक छ, तपाईँ एकछिन तल के अरे साइडमा बस्नुहोस्। कसैको केही विमति छ?
यो गणतन्त्र सर, वीरेश दादा एकछिन फ्रेस हुँदै भइसक्नु रहेछ।
दुर्गाजी केही बोल्नुहुन्छ? वीरेशजी?
अल्पयात्रीजी, म एउटा कुरा राख्छु। यो गणतन्त्र राजतन्त्र को आफआफ्नो एउटा चाहिँ छ होइन, आफआफ्नो एउटा चाहिँ परिपूरक हुने यिनीहरू।
हजुर हजुर हजुर।
यसमा चाहिँ हामीले सबैभन्दा यसमा भएका कुरीति प्रवृत्ति जुन छन् नकारात्मकहरू, त्यो कुरालाई चाहिँ हामीले हटाउनु जरुरी छ। यो गणतन्त्र अब राजतन्त्रमा चाहिँ हामीले के गर्यौँ, के पायौँ, के गुमायौँ भन्ने कुराहरू पनि छन्। अब त्यो कुरालाई फेरि हामीले पूर्णतः हामी के राजतन्त्रै नै ल्याउनुपर्छ भन्ने चाहिँ राजावादीको त पक्कै पनि छैन होला जहाँसम्म लाग्छ। तर राजतन्त्र नै लिए पनि यसरी चाहिँ यो के भन्छ, यसरी जनतालाई चाहिँ पीडामा पारेर यसरी चाहिँ कानुनभित्रको कानुनलाई पनि एकदमै नियन्त्रित एकदमै अन्धकारमा पारेर यसरी चाहिँ कहिले पनि यो राजाले चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको विचार?
अर्को कुरा मलाई पनि के लाग्छ भने राजा नै चाहिएको जनतालाई भने नि हामी छानौँ के राजा, युवाहरूले छान्छन्। अब यो देशको जनताले छान्ने हो राजा। यो पुरानो राजा बाहेक हामीमा धेरै राजा हुन लायकको नेपाली युवाहरू छन् के है। हामी बालेनलाई राजा बनाउन सक्छौँ, कुलमानलाई राजा बनाउन सक्छौँ, अर्कालाई। यहाँ त नि सर, यहाँ त नि अब तपाईँहरूले के सोच्नु भएको छ, यो 20-50 हजारको जनसङ्ख्यामा रोडमा उत्रेर यो न राजा आउँछ न सरकार ढल्छ, न कुलमान नै स्थापित हुन्छ न प्रचण्डले टेर्छ।
एक्ज्याक्टली।
यहाँ त रक्तपातको होली खेल्नुपर्छ, बङ्गलादेशको काण्डा जस्तो तेब्बर हुनुपर्छ। तयार छ कोही? छैन। रेडी हुन्छ कोही? हुँदैन। अब तयारी हुन्छ को? त्यही खान नपाउने, खाना 24 घन्टा काम गर्दा पनि एक छाक खान नपुग्ने, हिजो माओवादीको पालामा बन्दुक उठाउन तयार हुने पनि यिनीहरू हो। रहरले लडाइँ हुँदैन, करले नै हुन्छ। तपाईँहरू जति नै भन्नुहोस्, भोलि यहाँ रक्तपातको लडाइँ हुँदाखेरि यो अलिअलि बिजनेस व्यापार गरेर आफ्नो दुना सोझिएकाहरू सब कुनामा लुक्छन्। सोध्नु न हामीलाई, यहाँ अहिले ठिक्क पार्छन् क्या सामाजिक सञ्जालमा आएर, हामी यस्ता गर्छौँ त्यस्ता गर्छौँ, भोलि बम बारुद गोली चल्न पर्छ अनि मात्रै हो। एउटा सत्ता ढाल्नुको लागि रक्तपात हुनु आवश्यक छ कुनै पनि मुलुकमा है। त्यतिखेर त्यो रक्तपात बगाउन तयार को हुन्छ त भन्दाखेरि जो हेपिएको छ, दलिएको छ, पिल्सिएको छ, साँच्चै पीडित भएको छ। 24 भोलि युद्ध हुने अन्त त कसको? खाओवादी, माओवादी, यो एमाले, काङ्ग्रेस होइन। यो 24 घन्टा काम गर्दा पनि एक छाक खान नपुग्ने, पढेको छ दुःख गरेर तर रोजगार नपाउने, सबै कुरो औकत ल्याकत हैसियत छ तर आफ्नो अघि पछि कोही बोलिदिने छैन, होइन? यस्ताहरू हो हतियार बोकेर बरु के त उसले के सोध्छ अन्तिम विकल्प? यसै गर्दा पनि हुँदैन, राम्रो सोच्दा पनि हुँदैन, राम्रो गर्छ भन्दा पनि हुँदैन, बरु मारिन्छ कि मरिन्छ। तर यो आफ्नो यसो दुई चारवटा बिजनेस गरेर खान पुगेको छ, छाक टार्न पुगेको छ, एक दुई पैसा चाहिँ ब्याङ्क ब्यालेन्स पनि राख्न पुगेको छ भने नि यिनीहरू भनेको जिन्दाबाद र मुर्दाबाद हुइप्प लाउनु मात्रै हो। भोलि कोही पनि अघि सर्दैन। सर्ने भनेको यही माओवादीका एक दुईजना लाल सेनाहरू जन्मिन्छन्, देशबाट फर्किन्छन् अनि पड्काउँछ है। मैले त उहिले घोषणा गरेको छु, अहिले पनि घोषणा गर्छु, म माओको सिद्धान्त बोकेर हिँडेको राई केटो हो, प्रचण्डको चाहिँ नोकर होइन म। प्रचण्डले ए जे जे भन त्यही मान्ने म प्रचण्डको, I am not private servant for Prachanda. त्यसकारण तपाईँहरू मर्न बाँच्न तयार हुनुपर्छ। अब तेरो माग के हो मोहन राई, तिम्रो माग के हो भन्छौ भने साथीहरू, माओवादी मुर्दाबाद, प्रचण्ड मर, सबै जिन्दाबाद, ओके।
तर गणतन्त्रलाई मुर्दाबाद कसैले नभनिदिनु होला। यो मामुली सानोतिनो चिजले आएको होइन यो गणतन्त्र। गणतन्त्रले के प्यायो विकास भने
त्यो हो क्या, यो तन्त्र मन्त्र गलत। यहाँ सुन्नुहोस् न, यो तन्त्र मन्त्र एकदम राइट हो, नेपालीलाई चाहियो, तर यहाँ पुजारी गलत भयो क्या, पुजारी चेन्ज गर्नु पर्यो, पुजारी चेन्ज गर्नु पर्यो क्या।
हो, मैले त्यही भन्दैछु, म सिधै भन्दैछु, प्रचण्ड मुर्दाबाद मैले भने, समर्थन गरेँ, ठिकै छ, अर्को प्रचण्ड जन्माउला। तर अब जिन्दाबाद त भने, मुर्दाबाद पनि मुर्दाबाद भन्नै बाँकी छ। राजतन्त्र मलाई चाहिएन, एउटा कुरो। अर्को कुरो साथीहरूलाई मेरो आग्रह, म आग्रह दिने कुनै राजा होइन, कुनै ठुलो मान्छे होइन, एउटा विनम्र अनुरोध हात जोडेर, यो कुनै पनि जात र धर्मको राष्ट्र बनाउनपट्टि नलागौँ, रक्तपात हुन्छ कि रे, युद्ध हुन्छ। यहाँ मुस्लिम राष्ट्र, हिन्दू राष्ट्र, बौद्ध राष्ट्रतिर नजाउँ, धर्मनिरपेक्षै जिन्दाबाद। हामी अहिले मलाई यहाँ सोध्छ तेरो देश कुन कुन धर्म मान्छ भन्छ, म कसरी उत्तर दिन्छु थाहा छ? मेरोमा 100वटा भन्दा माथि छ धर्महरू, सबै मिलेर बसेको छ, तिमीहरूको जस्तो झगडा गर्दैन भन्छु। आफ्नो देशको अलिकति जोगाउनु पर्यो नि, आफ्नो तरिकाले, लाज त ढाक्नु पर्यो, के गर्नु है?
मोहन सर तपाईँको कुरा काटेँ है, राजाको पालामा पनि सबै धर्म मिलेर बसेको थियो है, कुरो नभुल्नु, झगडा गरिएन।
मिलेर बसेको थियो, त्यसरी नै अहिले पनि बस्छन्, बसाउनु पर्छ। तर हिन्दू राष्ट्र भनेर एउटा हिन्दू बोकेर गयो, अर्कोले फेरि मुस्लिम राष्ट्र खोज्छ होइन, अनि त्यसलाई किन खोजेको भन्न पाइँदैन। फेरि अर्कोले हामी त पहिला आएको मूलवासी किराँत पो त, राजा किराँत राष्ट्र भयो। अनि अर्कोले मुस्लिम पनि तिमीहरूले राखेको हो नि मुस्लिम राष्ट्र। ल, त्यसकारण यो धर्मको राष्ट्रतिर नजाउँ है, नेपाल नेपालै रहन दिउँ, नेपाल राष्ट्र नेपालमा आफ्नो आफ्नो धर्म मान्न दिउँ है। राजा साजा बनाउने हो भने हाम्रै अहिलेको नव युवाहरू जो चाहिँ हर्क बालेन, तपाईँको चाहिँ कुलमान है जस्ता मान्छेहरू अझै पनि छन्, गुम्सिएर बसेका छन्, विद्वानहरू आउँदैन यो कि बाहिर है, उहाँहरू जस्तोलाई चाहिँ गरौँ। अर्को म एउटा अग्रिम जानकारी के पनि दिन्छ भविष्यको भने, अब तपाईँको चाहिँ बीपी कोइरालादेखि मदन भण्डारीदेखि तेस्रोमा प्रचण्ड भयो, सामन्तीहरूको शिकार, अहिले कुलमान भयो, अबको नेक्स्ट टार्गेट भनेको रवि हो होइन। त्यो उहाँले लेख्नुभएको स्टेटसलाई हतियार बनाइसकेको छ, त्यस पछाडि हर्क हो है। रविलाई पनि च्यापिहाल्यो होइन, भ्रष्टाचारको फाइल खोल्छु भनेको 24 घन्टामा सरकार ढाल्यो ओढ्यो, अनि त्यहाँदेखि म उता सरकार बनाएर चाहिँ कुन्जे हानिहाल्यो है। अब रवि पनि हामी रोडबाटै निकाल्न सक्थ्यौँ, अहिले पनि सकिन्छ। कुलमानलाई बोकेर त्यही कुर्सीमा ल्याउन सकिन्छ। त्यो तपाईँहरूले भनिराखेकै तिनजना जो चाहिँ शेरबहादुर, प्रचण्ड, ल ठिक छ, मेरै के अरे पार्टीको चाहिँ नाइके प्रचण्ड, त्यसलाई पनि तान्न सकिन्छ टुडी खेलमा, तानेर ल्याएर कुर्सी अगाडि बसाएर चाहिँ हामी सवाल जवाब गर्न सक्छौँ, ती टेबलमा चाहिँ हिसाब गर्न सक्छौँ। तर त्यतिको लागि रक्तपात हुनु जरुरी छ। मर्न तयार? म आउँछु पहिला यो विदेशबाट, भोलि टिकट काटेर आउँछु म।
म तयार, म तयार, म तयार, मलाई बदला लिन्छ दुई चारजनासित, म तयार छु,
हुँदैन। ल आजदेखि यो उठाउँ त को तयार रहेछ, कफन बान्ने को छ? तर एउटा
यस्तो
म तयार
कुरो चाहिँ ग्यारेन्टी हो, एउटा कुरो चाहिँ ग्यारेन्टी हो।
मोहनजी, श्यामजी, पख्नु त, यो कुरामा के भने हाम्रो लिडरसिप गर्ने जस्तै बालेन, कुलमान, रवि उहाँहरू एक ठाउँमा आएर लु आओ भन्नु, म पनि भोलि तपाईँहरू सँगसँगै तपाईँहरूभन्दा अगाडि म 24 घन्टाभित्र नेपाली सेना तयार छु म।
हो, मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई है?
हो
तपाईँहरूले मैले गलत बोले सरी, सम्झाउनुहोस्, म सुधार्न सक्छु मेरो नीति नियमहरू, किनभने सबै एकपट्टि भएर छालको अर्कोपट्टि जाँदा किनारा काट्ने काम मात्रै गर्छ, अरू काम केही हुँदैन। त्यसकारण तपाईँहरूकै समर्थनमा आउँछु म, आन्दोलन गरौँ, तर हो कि होइन, कुनै पनि सत्ता ढाल्न, नीति बदल्नको लागि मर्नै पर्छ, मार्नै पर्छ के। र मर्न
हो, त्यही भएर मैले भनेको अब जनता आपसमा नमरौँ, नेताहरूलाई डाइरेक्ट ठुला नेताहरूलाई मारौँ के। अब बुझौँ त बरु, हामी नमरौँ त अब।
त्यही त त्यो मैले पहिला के भनेको थिएँ राज सर, तपाईँलाई थाहा छ, यही सामाजिक सञ्जालमा पार्टी चलाउने, पार्टी चलाउने, पार्टी कसले चलाउँछ तपाईँहरूले यो बुझ्नु भएको छ? पार्टी चलाउने भनेको पुँजीपति, जस कालो पैसा बनाउने उद्योगपति, सुन तस्करी, यस्तै यस्तो मान्छेहरूले पार्टी आफ्नो धन्दा आफ्नो बिजनेस संरक्षणको लागि के गर्छ त पार्टी। अब त्यो पार्टीले चाहिँ त्यो गुन्डागर्दीहरूलाई संरक्षण गर्ने हो, पुलिस प्रशासनलाई। सिराको काण्ड हेर्नुभयो, एउटा असै मर्यो, तस्करीको गाडीले मार्यो। धरानमा हर्क साम्पाङ मेयर हुँदाखेरि 4 जना अज्ञात समूहले चाहिँ गोली चलायो, गाँजा बरामद गर्यो। सुन्नुभएको? त्यो असै मरेको।
मोहनजी एकैछिन है, मैले तपाईँलाई म्युटमा राखेँ, सरी।
ल नमस्कार नमस्कार।
ल बिजरेश दाइले पो राख्नु लाग्नु भएको रहेछ, मैले मोहनजीलाई नै। ल ठिक छ, तपाईँको कुरा राख्नुहोस् अनि दुर्गाजीसित जोडिन्छु म।
सर्वप्रथम त हामीले सबैलाई मैले नमस्कार गरेँ। सर्वप्रथम त हामीले के बुझौँ भन्दाखेरि
एकचोटि ट्याप ट्याप गरिदिउँ है साथीहरू, दाइ कुदिसक्नुभयो जस्तो।
एउटा राज्य, एउटा राज्य, एउटा राजतन्त्र, एउटा क्षेत्र भन्नाले चाहिँ राजा र रानीद्वारा शासित राज्य वा क्षेत्रलाई जनाउँछ। जहाँ चाहिँ यो पृथ्वीमा हामीले हेर्ने हो भने चराचुरुङ्गी जनावरहरूलाई एक ठाउँमा राख्ने हो भने पनि चराचुरुङ्गीहरूको राज्य हो क्या यो पृथ्वी, एउटा क्षेत्र हो होइन। अब यहाँ राजतन्त्र खोजेको हो कि राज संस्था खोजेको हो, राजा समर्थक साथीहरूले त्यो आफै महसुस गर्नु होला। अर्को लोकतन्त्रको कुरा आयो। लोकतन्त्रको कुरा आउँदाखेरि हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि नि, जहाँ चाहिँ मानवहरूको चाहिँ सम्मान हुन्छ, इज्जत हुन्छ, संरक्षण हुन्छ होइन, अनि त्यहाँ चाहिँ तिनीहरूप्रति चाहिँ पालन हुँदैन भने त्यहाँ लोकतन्त्रको परिकल्पना पनि गर्न सकिँदैन है। त्यो भएर अब अहिलेको लोकतन्त्रमा त्यो पालन भएको छ छैन, मानवहरूको सम्मान भएको छ छैन, त्यो पनि हामीले बुझौँ। अब यहीँबाट तपाईँहरू एनालाइसिस गर्नुहोस्, को को राजतन्त्र चाहने हो, को को लोकतन्त्र चाहने हो। म चाहिँ मतधारमा रहेर के कुरा गर्छु भन्दाखेरि यो संसारमा फेरि हेर्नुहोस्, दुइटै विकल्प हो, एउटा लोकतन्त्र र अर्को राजतन्त्र। यो दुइटै पक्षबाट चाहिँ संसारमा चाहिँ रुल्स भइरहेको छ। अब यसमा रुलिङमा परेको भनेको हामी संसारका आम नागरिकहरू चाहिँ परेका हुन्छौँ कि। त्यो भएको कारणले हामीले पहिलेको लोकतन्त्र हेर्नुहोस् है, सुरुको अवस्थामा माओवादीले जुन बेला आन्दोलन गर्दै थियो त्यो बेलामा क्रान्तिकारी लोकतन्त्रको लागि उसले लडिराखेको थियो कि है। त्यस पछाडि आयो समावेशिताको कुरा आयो, जहाँ चाहिँ हरेक वर्ग जात जातिहरूलाई समेटेर लाने भन्ने किसिमको समावेशिता लोकतन्त्रलाई चाहिँ अवलम्बन गर्यो र समावेशी लोकतन्त्रमा जाँदै गर्दाखेरि के त्यहाँ चाहिँ विकृति आयो भन्दा आफ्नै श्रीमतीहरूलाई ल्याउने, आफ्नै नजिककालाई ल्याउने होइन, र आफूले चिने जानेका मान्छेहरूलाई त्यो चाहिँ समावेशितामा अटाउने के, र यो उचित किसिमले चाहिँ त्यो लोकतन्त्र पनि त्यसले सफलता पाउन सकेन। अब अहिले कुरो के आएको छ भन्दा राज संस्था चाहने व्यक्तिहरूले राजाको संस्था एउटा रहोस् भन्ने साथीहरूको चाहिँ के छ भन्दा सहभागितामूलक लोकतन्त्रमा हामी विश्वास गर्छौँ, यहाँ चाहिँ कोही पनि कुटिनु हुँदैन, काटिनु हुँदैन, हामी सबैलाई समेटेर लान्छौँ, देश बनाउँछौँ भन्ने हिसाबले। भनेपछि सुरुको अवस्थामा क्रान्तिकारी लोकतन्त्रमा थियो देश, एउटा आन्दोलन थियो भनौँ न, द्वन्द्वमा फसेको थियो, लोकतन्त्रको डिमान्ड थियो त्यहाँ। त्यसपछि आयो समावेशीमा, अब सहभागितामूलक लोकतन्त्रमा हामी जाउँ न त भन्ने कुरा राज संस्थावादीहरूको। अब समावेशी लोकतन्त्रलाई सुदृढ गरौँ न त भन्ने हिसाबमा चाहिँ अहिलेका गणतन्त्रवादीहरू रहेका छन् होइन। अब यसलाई सुदृढ गरेर लाने कुरामा तपाईँ हामीले कतै पनि देख्दैनौँ, झन् बिग्रेको बिग्रे देख्छौँ। जस्तै कुलमानजीलाई गरिएको आक्रमण, रविजीलाई गरिएको आक्रमण होइन, राज्य पक्षबाट गरिएका दमनहरू, विभिन्न नागरिकहरूप्रति गरिएका बलात्कृत चेलीहरूले न्याय नपाएका कुराहरू, भ्रष्टाचारीहरूलाई कारवाही नभएका कुराहरू होइन, इभन यस्ता कुराहरू सुदृढ तरिकाले लोकतन्त्रमा पालन गरिएन। नगरिसकेपछि अहिले राजनीति स्वरूपै बदलिएको छ। राजनीति स्वरूपमा त होइन राजनीति समानता हुन्छ, बहुमतको शासन हुन्छ, अल्पमतको कदर हुन्छ, निष्पक्ष निर्वाचन प्रणाली हुन्छ नि त। निर्वाचनमा पनि हेर्छौँ नेताका छोराछोरीहरूलाई जिताउन केसम्म भूमिका खेलेका छन् भनेर हामीले देखेका छौँ होइन। अब बहुमतले चाहिँ अल्पमतलाई चाहिँ त्यो कदरै गर्दैन क्या। जहाँ चाहिँ अल्पमतको पनि कदर हुनुपर्छ, अल्पमतले भनेका त्यो चाहिँ संसद भवनभित्र बोलिएका कुराहरूलाई पनि सम्मान गरेर सुनिनुपर्छ र उनीहरूका कुराहरूलाई पनि गलत छन् भने कार्यान्वयनमा लानुपर्छ भन्छ के राजनीति स्वरूपमा चाहिँ। अब लोकतन्त्रको यो परिधिभित्र रहने कुराहरू हुन् के। अब यसमा चाहिँ सामाजिक कुराहरू आउँछन्, आर्थिकका कुराहरू आउँछन्, नैतिकका कुराहरू आउँछन्। यी कुराहरू चाहिँ अवलम्बन नभइसकेपछि आजको अवस्थामा जनताहरू निरुत्साहित बन्नुभएको छ। धेरैजनाले आन्दोलन गर्नुभयो, के को लागि आन्दोलन गर्नुभएको थियो भन्दा यही सुदृढ।